पूर्ण जीवनको तयारी नै शिक्षा हो। ल यो त 1 को 1 2 को तपाईलाई खुसीको क्षण दिन सक्ने प्रश्न आयो। 2मा सम्पूर्ण साथीहरूको 2 को चाहिँ सङ्गीताजी 200% चाहिँ भन्नुभएको छ। ल खप्टिएको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? खप्टिएको अवस्था। ल यौवनावस्था भनेको खप्टिएको अवस्था भनेर चाहिँ चिनिन्छ। यता चाहिँ नि उत्तर बाल्यावस्था चाहिँ नि नसकिँदै यौवनावस्था सुरु भइसक्ने, त्यही भएर यसलाई खप्टिएको अवस्था भनेर भन्ने गरिन्छ। 10-12 हुँदै 13-14 सम्म यो चाहिँ पिरियडको समय अवधिलाई यौवनावस्था, तीव्र परिवर्तन को अवस्था, विभक्त अवस्था, हैन। ल प्रश्न नम्बर 3, शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पुनर्बल दिन उपयुक्त हुन्छ? कस्तो? ल नेपालगञ्जबाट शीतल भट्टराईजी, ल welcome छ। शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पुनर्बल दिन उपयुक्त हुन्छ? हामीले पढ्दाखेरि पनि के पढ्छौँ? पुनर्बल दिँदाखेरि तुरुन्त दिनुपर्छ भनेर पढेका हुन्छौँ है। पुनर्बल दिँदा हामीले तुरुन्त दिनपर्छ। पुनर्बल दिँदाखेरि आज चाहिँ पुनर्बल भनेको मिलाए बापत दिने हो, होइन? आज चाहिँ प्रश्न भनौँ अनि भोलि गएर स्याबास भनेर त भएन नि त, होइन? हिजो बाबु हिजो प्रश्न भनेको आज चाहिँ तिमीलाई धन्यवाद छ भनेर त भएन नि। हो, त्यही भएर पुनर्बल दिँदा ढिला नगरी दिनुपर्छ भन्नु र तत्काल दिनुपर्छ भन्ने एउटै अर्थ आएन? आयो त। अब हामीले चाहिँ यहाँ कुनै काम भने बापत अब यो त पुनर्बल तालिका त 5 प्रकारका भनिन्छ, होइन? तर चाहिँ नियमित अनि तत्काललाई नियमित पनि भन्छ। प्रत्येक ठिक प्रश्नमा चाहिँ वैज्ञानिक मनोवैज्ञानिक वुडवर्थका अनुसार सिकाइ प्रक्रियामा स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? यहाँ प्रश्न बुझ्नु होला है। ल हेर्नुहोस्, वुडवर्थका अनुसार सिकाइ प्रक्रियामा स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने, पहिलाको स्मृति अहिलेसँग तुलना गर्ने हो। हेर्नुहोस् है, यहाँ प्रश्न बुझ्नु होला। पहिलाको चाहिँ अहिलेकोसँग तुलना गर्ने हो। स्मृति चिन्ह भनेको यो चाहिँ पहिला सिकेका कुरालाई चाहिँ अहिले गएर अहिलेको वर्तमान अहिले तपाईँले गर्दै गरेको अनुभवसँग तुलना गर्ने भनेछ। सिकेको कुरा सम्झने, सम्झनालाई सजिलो हुने भने भए धारणा, अनि यसलाई रिकल गर्ने भने भए प्रत्याह्वान भन्न सकिन्थ्यो। हामीलाई के भन्नु भने तुलना गर्ने, पहिलाको कुरा र अहिलेको अनुभवसँग तुलना गर्ने भनेको अहिले पहिचान गर्न सक्न पर्यो नि। हो, यो पहिला मैले पढेको थिएँ, अहिले यो यस्तो छ, व्यवहारिक छ भनेर यसरी तुलना गर्नुपर्छ। त्यसका लागि पहिचान गर्न, तुलना गर्न त पहिचान गर्न पर्यो नि। ल प्रश्न नम्बर 5 तर्फ हामी अगाडि बढ्यौँ। प्रश्न नम्बर 5, सिकाइको संज्ञानात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार कुनलाई मानिन्छ? संज्ञानात्मक व्यवहारवादी भनेर चाहिँ पढ्दै गर्दाखेरि कुनलाई मानिन्छ, होइन? संज्ञानवादी भन्दा बित्तिकै गेस्टालको सिद्धान्त, गेस्टाल मनोविज्ञान अन्तर्गत हेरेर ल हेर्नुहोस् है, प्रश्न बुझ्नु होला। पाठ्यक्रमको उद्देश्य छनौट गर्दा मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? उद्देश्य छनौट गर्ने हो। पाठ्यक्रमका उद्देश्य बनाउँदैछौँ है। अब हामीले पाठ्यक्रमका उद्देश्य बनाउँदाखेरि अब हामीले के के कुरा छनौट गर्नुपर्छ होला? ल हेर्नुहोस् है, पाठ्यक्रमको एकदम प्रश्न सजिलो छ तर झुक्किने खालको छ है। पाठ्यक्रमका उद्देश्य बनाउने हामीले करिकुलमका उद्देश्यहरू, अब यो पाठ पढेपछि के कुरा चाहिँ सक्षम हुने विद्यार्थीहरू के गर्न सक्ने भन्ने कुराहरू चाहिँ बनाउँदैछौँ भनी कुन कुन स्रोतहरू चाहिएला हामीले केलाई चाहिँ मुख्य रूपमा चाहिँ हेर्ने, के के हेर्न पर्छ होला? विद्यार्थी समाज र दर्शन हो कि विषय विशेषज्ञ समाज र विद्यार्थी हो कि विद्यार्थी मनोविज्ञान र दर्शन हो कि अनि विद्यार्थी समाज र विषय विशेषज्ञ होला? के हेर्ने? क्रमशः भनेको छ छनौटका मुख्य स्रोतहरू। पाठ्यक्रम बनाउँदै गर्दाखेरि तपाईँले के बुझ्नु होला भने पाठ्यक्रम बनाउँदै गर्दाखेरि सबभन्दा मेन चाहिँ पहिलो प्रायोरिटी भनेको विद्यार्थीलाई दिने हो, जसले सिक्ने हो। त्यो विद्यार्थीभन्दा बाहिरको अप्सन छ भने काट्दिहाल्नुहोस्, तपाईँ मिलाउने। यहाँ हेर्नुहोस् है, विद्यार्थी पछि हामीले चाहिँ कुन समाज हो त, समाजलाई चाहिँ विशेष जोड दिन्छ। विद्यार्थी पछि मनोविज्ञान आयो, योभन्दा पनि कस्तो उत्पादन गर्ने त, समाजको के चाहना छ भन्ने कुरातिर हामीले जोड दिन पर्यो। अब तपाईँका सामनेमा अप्सन रहे दुईटा बाँकी, होइन? तपाईँ र यो बी र सी अप्सन मिलेन भन्ने कुरा थाहा पाइसकेपछि अब 50% चान्स मिलाउने तपाईँको भयो विद्यार्थी समाज र दर्शन कि विद्यार्थी समाज र विषय विशेषज्ञ। दर्शनका आदर्शका सिद्धान्तका कुरा गरेर मात्रै चाहिँ पाठ्यक्रम त बन्दैन, भाषण साटेर त बन्दैन, उद्देश्य बनाउन त जानेको मान्छे चाहिन्छ नि त।
जानेको मान्छेले पो उद्देश्य बनाउन सक्ने, जानेकै छैन, विशेषज्ञ जो छैन भने कसरी उद्देश्य बनाउन सक्ने? भनेपछि हो यसरी चाहिँ तपाईँ तुलना गर्दा बित्तिकै दर्शनले मात्रै हुँदैन भनेपछि विशेषज्ञ हो भनेपछि यसरी चाहिँ आउँदो रहेछ तपाईँको उत्तर डी। अनिवार्य 3, प्राज्ञिक 4 र विधागत 2 11 12 मा। प्राविधिक धारतर्फ अहिले कतिवटा चाहिँ अनिवार्य विषय छन् 11 12 मा, कतिवटा प्राज्ञिक विषय छन् र विधागत विषय छन्। नेपाली, अङ्ग्रेजी, गणित अथवा सामाजिक भन्छ, 3टा अनिवार्य हैन, गणित अथवा सामाजिक 3टा अनिवार्य छन्, प्राज्ञिक 3टा पढ्न पर्छ, विधागत चाहिँ 4टा पढ्न पर्छ। Option B is the correct answer. एकदम सजिलो प्रश्न, बिराउन नपाइने। ल हेर्नुहोस् है, विवेशमा 9 जना, प्राविधिक र व्यावसायिक चलेको विषयमा फेरि 11 जना, जिल्ला तहका 2 जना। कुनै पाठको शिक्षण कार्य, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? पढाउने कुरा केमा आधारित भएर पढाउने हो? शिक्षण कार्य पढाउने भनेको केमा आधारित? उद्देश्य जे छ त्यही पुरा गर्न पढाउने हो हामीले, 100% उद्देश्य। पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ भन्दाखेरि शिक्षण कार्य त उद्देश्यमा चाहिँ आधारित हुन्छ। जे उद्देश्य राखिएछ त्यही उद्देश्यका आधारमा अब शैक्षिक सामग्री बनाइन्छ, त्यसै उद्देश्यलाई पुरा गर्न त्यसै किसिमका शिक्षण सिकाइ क्रियाकलाप गरिन्छ। आगमन विधिको फाइदा कुन हो? आगमन भनेको आउनेबाट नआउनेतर्फ जाने हैन। आगमन भनेको आफूलाई आउनेबाट नआउनेतर्फ गइन्छ, उदाहरणबाट सिद्धान्ततर्फ गइन्छ, मूर्तबाट अमूर्ततिर गइन्छ, विशिष्टबाट साधारणतिर गइन्छ भने त्यो आगमन विधि हो। भने त्यसको फाइदा कुन हो त? 100% मिलाउनु पर्ने हुन्छ है। ल, आगमन विधिको फाइदा धेरै साथीले सी पनि भन्नुभयो, बी पनि भन्नुभयो, ए पनि भन्नुभयो। ल, यहाँ चाहिँ मिक्स उत्तर आयो है। तपाईँलाई मैले हिन्ट्स दिएको थिएँ। आगमन भनेको के हो? आउनेबाट तपाईँले सजिलो आउने, आगमन आउने, आउनेबाट अथवा जानेकोबाट नजाने, तर आउनेबाट नआउने, नआउने तर्फ जाने, आ आउने, आ आउने भनेर सम्झिने हो तपाईँले। भनेपछि यहाँ के छ? धेरै समयमा धेरै शिक्षण गर्न सकिने, वास्तविक अनुभव सोचाइ र प्रयोगमा आधारित हुने, सबै विद्यार्थीले आफैले सूत्र र नियम पत्ता लगाउन सक्ने, उच्च स्तरीय गणितमा समेत उपयोगी हुने। भनेपछि के भयो तपाईँको बी। ल हेर्नुहोस्, आउनेबाट भनेको वास्तविक अनुभव सोचाइ र प्रयोगमा आधारित भनेपछि आफूलाई आउने कुराबाट पढ्दै जाने। वास्तविक आउने भनेको त के हो? तपाईँको अनुभव, सोचाइ, प्रयोग, तपाईँले काम गरेको, तपाईँको अनुभव, तपाईँले गरेको, तपाईँले आउने भनेको तपाईँले गर्नुभएको छ नि आउने हो नि त। तपाईँले एकपल्ट कुनै काम गर्नुभएको छ भने त्यो तपाईँलाई आउँछ नि, त्यही हो तपाईँको अनुभव। अनुभव भनेको आउने हो, आउनेबाट नआउनेतर्फ जाने। भनेपछि 100% के हुन पर्यो? बी हुन पर्यो, अनुभव। वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। यो कसको भनाइ हो? मूल्य निर्धारण गर्ने प्रक्रिया। ल, मूल्य निर्धारण गर्ने प्रक्रिया कसको हो? मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन। मूल्य निर्धारण गर्ने भनेको त यो त राम्रो परिभाषा नि होइन, गुड हो नि होइन र? हो, राम्रो भनेपछि गुड भन्न पर्यो। मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो, यो एकदम गुड छ। गुड भनेको गुड डिक्सनरीको चाहिँ परिभाषा। ल, झटारोले पनि काम गर्यो लक्ष्मणजी। प्रश्न नम्बर 11 तर्फ हामी अगाडि बढियो। विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन दियाएको मध्ये कुन कार्यक्रम सञ्चालित छ? ल हेर्नुहोस् है, प्रश्न बुझ्नु होला है। विविध खालका बालबालिकाहरू, विभिन्न खालका बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गराउन दियाएका मध्ये कुन कुन कार्यक्रम सञ्चालित छ? अब विविध खालका बालबालिका शिक्षामा पहुँच पुर्याउने, उनीहरूलाई स्कुलमा ल्याउने, विभिन्न समितिमा प्रतिनिधित्व गराउने तिनीहरूलाई, अथवा शिक्षक नियुक्तिमा समावेशीकरण गराउने, छात्रवृत्ति दिने, मातृभाषामा पाठ्य सामग्री विकास गर्ने, के होला? विभिन्न खालका चाहिँ बालबालिकालाई शिक्षामा ल्याउन छ, उनीहरूलाई पहुँच भनेको उनीहरू आउने वातावरण बनाउने, स्कुल आउने, पहुँच भनेको स्कुल जाने होइन। यो भनेको के हो? सबभन्दा चाहिँ आकर्षण भनेको के हुन्छ? जम्मै स्कुल किन जान्छन्? छात्रवृत्तिले जान्छन्। नेपालका चाहिँ कतिपय विद्यालयहरूमा एक महिनासम्म स्कुल गयो भने 1 लिटर तेल दिने चलन पनि छ, बाख्रा दिने चलन पनि छ, तपाईँले सुनिरहनु भएको छ होइन? पैसा दिने छँदैछ, कापी दिने, ड्रेस दिने। यो चाहिँ शिक्षक सेवा आयोगको प्रावि, निमावि, मावि, प्रावि र निमाविको एउटै पाठ्यक्रम हो।
मावि दिने साथीहरूको पनि शिक्षाको चाहिँ टपिक्स उही हो, विषयवस्तु उही हो। यिनी प्रश्न सबै युनिटबाट समेटिएका छन्। शिक्षा नियमावली ऐन अनि शिक्षाबाट चाहिँ समेटिएका छन् भनेपछि यो सबै तहको हो। प्रावि, निमावि, मावि, शिक्षक सेवा आयोगको प्रावि, निमावि, मावि सबै तहलाई चाहिँ काम गर्ने गरी हाम्रो चाहिँ प्रत्येक दिन आउने फेसबुक लाइभ सहित जुमबाट जोडिन सक्ने र एकै पटक यसै पटक सरकारी जागिर खाने सपना पुरा गरौँ भन्ने उद्देश्यका साथ हाम्रो नाराका साथ यसैलाई सार्थक बनाउन हामी नियमित। दूर शिक्षा केन्द्रको स्थापना दिएका मध्ये कुन आयोगले को सिफारिसमा गरेको हो? दूर शिक्षा केन्द्र यसै पटक एकै पटक नसके, एकै पटक सकिएन ल भने यसै पटक त फेरि सकिन्छ नि त। नयाँ साथीहरूलाई एकै पटक पनि हुने भयो, नसकेका साथीलाई यसै पटक पनि हुने भयो, त्यसलाई चाहिँ अन्यथा नमान्नुहोस्। ल ल हेर्नुहोस्, अब दूर शिक्षा केन्द्र भन्दा बित्तिकै तपाईँले के, दूर शिक्षा केन्द्र त 50मा स्थापना भएको साउनमा होइन, दूर शिक्षा केन्द्रको स्थापना भनेपछि त 50मा स्थापना हुनला। अब तपाईँले त्यति मात्रै सम्झेपछि यो अरू जान्नै परेन, ए कसले भनेको भन्नै परेन। 50मा स्थापना गर्न सिफारिस चाहिँ कसले गर्छ होला? 50 भन्दा अगाडि कसले गर्छ? 50 भन्दा अगाडि कसले गर्छ होइन? भनेपछि यहाँ 28ले गर्ने कुरो भएन, 18ले भएन, 11ले भएन, सिधै अगाडिको भनेपछि बी 49ले गरो। स सो स स न्या अयानी छुस धासु गोसो स्वासी बारो स स्वाखा न्या भनेपछि कता जाने भयो? 20तिर जाने भयो सिधै। 16 देखि 46 सम्म 31वटा मौलिक हक मध्ये धारा 20मा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ। हेरेर बी होइन सङ्गीताजी। ल, शिक्षा ऐन 2028 अनुसार विद्यालयमा का प्रकारहरू कुन कुन हुन्? 2028 संशोधन सहित यसले विद्यालयलाई दुई प्रकारमा बाँडेको छ। विद्यालयका प्रकार, माध्यमिक तहका प्रकार फेरि छुट्टै कुरा हो, फेरि नझुकिनु होला। विद्यालयको प्रकार 2058 भनेको सातौं संशोधनले, शिक्षा ऐनको सातौं संशोधन 2058 10/25 के गरेको छ? सातौं संशोधनले गरेका कामहरू भन्दै हामीले पढेको थियौँ। सामुदायिक र संस्थागत विद्यालय भनेर दुई प्रकारका विद्यालय हुन्छन् भनेर चाहिँ भनेको छ। कि त सामुदायिक हुन्छन्, सरकारी स्कुल हुन्छन्, कि चाहिँ संस्थागत हुन्छन्, बोर्डिङ स्कुल हुन्छन्। ल के रहेछ? अप्सन सी भनेको करेक्ट एन्सर रहेछ। ल अप्सन सी भनेको बेस्ट एन्सर। ल हेर्नुहोस् है, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? आधारभूत विद्यालय, आधारभूत विद्यालयको अहिलेको अवस्था यो अहिले वर्तमान अवस्थामा चाहिँ पालिका, नगरपालिका, गाउँपालिकाले दिन्छ। तर हामीलाई चाहिँ सोधिएछ शिक्षा नियमावली। अलिकति अहिले चाहिँ यो नियमावली र वर्तमान अवस्थामा चाहिँ यो बात छ, तर हामीलाई नियमावली भनेपछि शैक्षिक सत्र विद्यालय खोल्न चाहनेले शैक्षिक सत्र सुरु हुनभन्दा 3 महिना पहिला जिल्ला शिक्षा कार्यालयमा के गर्ने, इकाइ प्रमुखसिन निवेदन दिने, प्रावि निमावि उसैले र माविको लागि 2 महिना पहिले उसले कहाँ पठाउँछ, निर्देशकसिन पठाउँछ र शैक्षिक सत्र सुरु हुनुभन्दा 1 महिना अगाडि विद्यालय खोल्ने अनुमति दिन्छ भनेपछि इकाइ प्रमुख, अनुमति दिनेको इकाइ प्रमुख। ल यो प्रश्न दोहोरिरहेको प्रश्न आयो है पहिला पनि। शिक्षक सेवालाई समावेशी बनाउन 6वटा समावेशी एउटा खुल्ला रहेछ होइन। अनि निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली कति वर्षमा यो चाहिँ समावेशी बनाउनु पर्ने भनेको छ। 55% खुल्ला, यसलाई चाहिँ 45% समावेशी बनाउन पर्यो। यो चाहिँ कति कति वर्षमा पुनरावलोकन गर्ने, कोही छुटेकालाई चाहिँ मिसाउने, हटाउन पर्नेलाई हटाउने, थप्न पर्नेलाई थप्ने भन्न खोजेको कति हो? प्रत्येक 10 वर्ष भन्ने कुरा हो। तर 16 वर्षसम्म हुँदा पनि यो पुनरावलोकन भएको छैन। ल हेर्नुहोस् है, शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका आधारहरू के के हुन्? लिखित परीक्षा र अन्तर्वार्ता, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, लिखित परीक्षा, सामूहिक परीक्षा र अन्तर्वार्ता, लिखित परीक्षा, सामूहिक परीक्षा र अन्तर्वार्ता। यो दुइटै अप्सन एउटै भएछ, यसलाई काटेँ मैले। तपाईँ चाहिँ खुल्ला दिने मान्छेले मात्रै यो लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हो। खुल्लालाई पढाइरहेको टिचर 5 वर्षसम्म नपढाइकन चाहिँ ऊ बढुवा हुन पाइन्न भने त्यसलाई पढाएर पर्फेक्ट भएकालाई फेरि अनि प्रयोगात्मक दिन पर्छ भन्न पर्दैन। सिधै लिखित परीक्षा र अन्तर्वार्ता मात्रै, लिखित र अन्तर्वार्ता हो, लिखित अन्तर्वार्ता। किन प्रयोगात्मक? प्रयोगात्मक कला नयाँलाई पो प्रयोगात्मक पढाउन सक्छ कि सक्दैन भनेर हेर्न सकियो। ऊ त 5 वर्षसम्म 5 शैक्षिक सत्र पुरा भएपछि बल्ल बढुवाको उम्मेद्वार हुन पाइने हो।
5 वर्षसम्म स्कुल पढाउनै पर्यो थाई जागिर भएपछि। हो, त्यही भएर चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता मात्रै हुन्छ। प्रयोगात्मक किन हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुभयो, अब झुकिन भएन। प्रयोगात्मक किन हुँदो रहेछ भन्दा पढाएर पर्फेक्ट भएको मास्टरलाई पढाउन जानेछ नै भनेर हेर्न परेन। अब 5 वर्ष पढाइसकेपछि त एक्सपिरियन्स भइसक्यो, अब 300% चाहिँ ठिक उत्तर आउँछ। त्यो 100%ले पनि मान्ने भएन। पाठ्य योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? पाठ्य योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेपछि आँखा चिम गरेर पनि तलमाथि जाने भएन यसको त, होइन त? आँखा नहेरे पनि नेसो पाइन्छ, यसो छामेर पनि उद्देश्य भन्ने कुरा यति पर्फेक्ट भइयो कि यसलाई त चाहिँ जताबाट सोधे पनि सिद्धान्त शिक्षण गर्ने हो हामीले। थ्योरीका लागि बढी उपयोगी हुने शिक्षण विधि कुन हो? थ्योरी पढाउनको लागि कुन उपयुक्त हुन्छ होला? ल, सिद्धान्त पढाउनको लागि सबैभन्दा उपयुक्त हुने कुन होला? ल हेर्नुहोस् है, सिद्धान्त पढाउँदैछ भने उपयुक्त के हुन्छ? अब तपाईँले सिद्धान्त थ्योरी पढाउँदाखेरि, थ्योरी पढाउँदा त प्रुफ गरेर देखाउन पर्यो नि। थ्योरी पढ्दाखेरि तपाईँले थ्योरी त प्रुफ गरेर देखाउनु भयो भने पो बल्ल विद्यार्थीले अँ क्लियर रहेछ, क्लियर रहेछ। तातो बेलुन तपाईँले चाहिँ तातो बेलुन चाहिँ हावामा एउटा तातो हावा दियो भने बेलुन उड्छ, तातो बेलुन भन्ने चाहिँ सुन्नुभएको छ। त्यो चाहिँ विद्यार्थीले उड्छ, खै उड्छ र हो र भनेर नपताउन सके तपाईँले चाहिँ नि लाइटर बालिदिनुहोस् अथवा हिट दिनुहोस्, अनि चाहिँ नि छोप्न लगाउनुहोस्, अनि विद्यार्थीलाई चाहिँ नि उडाइदिनुहोस्। के विधि भयो? सिद्धान्त चाहिँ त्यो उड्छ भन्ने पनि हुने भयो, अथवा पास्कलको नियम पढाउन छ चाहिँ नि पानी राखेर एकैचोटि चाहिँ नि एक्सपेरिमेन्ट दिनुहोस्, त्यहाँ गरिदिनुहोस्, थिच्नुहोस्, होइन? त्यो हुनलाई त के हुन पर्यो? सिधै प्रयोगात्मक। सिद्धान्त पढाउनलाई प्रयोगात्मक विधि बराबर उपयुक्त। सबैभन्दा उपयुक्त भनेको प्र्याक्टिकल गरेर देखाउने हो। प्र्याक्टिकल भनेको प्रयोगात्मक हो। ल, प्रश्न नम्बर 20 मा जाउँ हामी। प्रयोगात्मक ठिक छ। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन कुन हो? निर्णयात्मक हो कि विश्लेषणात्मक हो कि निर्माणात्मक हो कि विषयात्मक हो? निरन्तर विद्यार्थी मूल्याङ्कन। ओके, ल 100% सबैले सी भनेको उत्तरलाई त के हुन्छ? बहुमतको कदर हुन्छ। प्रश्न नम्बर 21 तर्फ हामी अगाडि बढियो। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? ओहो, प्रश्न ब्याक टु ब्याक सजिलो आएको छ नि त। सबैभन्दा बढी जिम्मेवारी यति सजिलो चाहिँ आउन्न, योभन्दा अलिक गाह्रो आउँछ, तर कोही एक दुई चारवटा त यस्ता पर्छ। 30% प्रश्न त मजाले सजिलै हुन्छन्, त्यति गाह्रो धेरै दिनै पर्दैन। कक्षा कोठा व्यवस्थापन र पढाउने कुरामा चाहिँ जेसुकै सोधोस् त्यहाँ शिक्षक लाउन पर्यो। पढाउने कुरामा, पढ्ने कुरामा शिक्षक भनेको महत्त्वपूर्ण। ल, शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना डटडटमा भएको हो। कहिलेबाट शिक्षाशास्त्र अध्ययन संस्थानको स्थापना भयो? शिक्षाशास्त्र अध्ययन संस्थान भनेको हो नि त 28। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2059 ए 69 ले कुन विषयमा 25% प्रयोगात्मक परीक्षा लिने व्यवस्था गरेको थियो? यो पुरानो पाठ्यक्रममा है, अहिले चाहिँ हाम्रो 50-50 भइसक्यो होइन। अब यहाँ चाहिँ 25, कुनमा 50-50 थियो, कुनमा 25 थियो। अब हामीलाई यहाँ प्रश्नले के भन्नु भने आधारभूत शिक्षा यो पुरानो पाठ्यक्रममा अरू 25% प्रयोगात्मक परीक्षा लिने 25%, यसमा 50 थियो, कम्प्युटर चाहिँ 50 थियो, अनि पेसा व्यवसाय पनि 50-50 थियो, यो पनि 25-25 गरेर चाहिँ थियो होइन, 50% र 50%, 50 पूर्णाङ्कको 25-25 थियो भनेपछि सामाजिक नै के भयो? बेस्ट एन्सर भयो होइन। त्यो त आन्तरिक स्वास्थ्यमा पनि लिन्थ्यो, अहिले त सबैमा